जातीय दूत र सौठान प्रतिभा प्रस्फुटन कानुन अभियान अर्थात् जातीय भाषा संस्कृतिको उत्थान, प्रतिभाको प्रस्फुटन हाम्रो अभियान भन्ने मूल नाराको साथ आयोजना भएको मिस मगर नेपाल 2019 को विजेता म सनम गर्बुजा मगरको तर्फबाट झोर्ले। मगर समुदायमा हुर्केको साधारण चेली म, जसलाई आफ्नो भाषा र धर्मको सक्षममा अति नै रुचि थियो, आफ्नो त्यही रुचिको साथ अनुभव बुटोल्नको लागि मिस मगर नेपाल 2019 मा सहभागिता भई उक्त मिस मगरद्वारा मैले आफ्नो व्यक्तिगत विकासको साथै मगर समुदायको भाषा, वेशभूषा, कला, संस्कार, संस्कृति आदिसँग धेरै कुराहरू सिक्नको साथै बुझ्ने अवसर पाएर मैले आफ्नो बच्चादेखिको सपनालाई साकार बनाएँ। मिस मगर नेपालको उपाधि हासिल गर्नु मात्र नभई मैले हरेक कुरा बुझ्न र सिक्न सक्षम भएको छु। त्यसैले अब मिस मगर यस्तो अवसर हो कि जुन हजुरको व्यक्तिगत विकासको साथै हरेक क्षेत्रहरूमा सक्षम बनाउन मद्दत पुर्याउँछ। अन्त्यमा हामी एउटा मगर चेली भएको नाताले हाम्रो पुर्खादेखि चलिरहेको भाषा, वेशभूषा, कला संस्कारलाई जोगाउनु हाम्रो कर्तव्य हो। म आफै पनि हाम्रो भाषा, संस्कृति, परम्परामा अति नै लगाव छु र धेरै नै प्यारो पनि लाग्छ। यिनै कुराहरूलाई मध्यनजर गर्दै आफ्नो भाषा, संस्कृतिको बारेमा बुझ्न, सिक्न अनि अगाडि बढ्दै व्यक्तित्व विकासको साथै समुदायको विकासको लागि सम्पूर्ण दिदीबहिनीहरूलाई मिस मगर नेपाल 2022 मा सहभागिता हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चिलाओ।
मिस मगर नेपाल।
पट्टकुके झोर्ले। जातीय धुत र सौठान प्रतिभा प्रस्फुटन कानुङ अभियान भन्ने मूल नाराका साथ आयोजित भएको मिस मगर नेपाल 2019 प्रतियोगितामा म सोनी पुन मगर उक्त प्रतियोगितामा फर्स्ट रनर अप भई ताज पहिरिन सफल भएँ। 2019 ले मलाई ताज पहिरिन मात्र होइन, ताजको लायक पनि बनायो। जुन दुःख हामीले तालिममा भोग्यौँ, त्यो दुःखलाई मैले ज्ञानको स्वरूप आफूभित्र भित्राएँ। मगरकी चेली हुँ मात्र भनेर भन्न सक्ने म आज आफ्नो भाषा, वेशभूषा, परम्परा र संस्कृतिको उत्थान गर्न सिकेँ र हजारौँ मानिसहरूको माझमा आफ्नै मगर भाषामा परिचय दिएर दर्शकहरूको मन जित्न सक्षम भएँ। र जुन कुराको प्रस्फुटन गर्नको लागि यो सुनौलो अवसर प्रदान गर्नुहुने आयोजक संस्था एससी क्रिएसनलाई म हृदयबाट नै धन्यवाद व्यक्त गर्दछु। सुनिँदै आइरहेको कुरा र अझ पनि सुनिन्छ। ब्युटी पेजेन्ट जस्तो कुरा क्षणिक हुन्छ, रूपमा भर पर्छ, आकर्षक हुनुपर्छ, हिँडाइहरू राम्रो हुनुपर्छ भन्ने जस्ता कुरालाई हामी गलत साबित पारी त्यसको सट्टामा त्यसबाट आउने फाइदाहरूलाई अँगाल्दै हामी हाम्रो समाजको आँखामा परेको अन्धकारलाई मेटाउनुपर्छ। आफ्नो लागि आफै उठ्नुपर्छ। म कहिले हार्दिनँ, कि जित्छु कि सिक्छु भनेर पाइला चाल्नुपर्छ। हो, हरेक कुरामा खुट्टा तान्ने मानिसहरू त हुन्छन् नै। छोरी ब्युटी पेजेन्टमा लागि अब उसको कुनै भर छैन भन्ने जस्ता कुराहरू हाम्रो समाजमा पक्कै पनि सुनिन्छ। तर भनिन्छ नि, तितो औषधि चबाउनको लागि होइन, सिधै निल्नुपर्छ ताकि मुख तितो नहोस्। हाम्रो जीवनमा पनि अनेक थरीका अपमान, असफलता, धोका जस्ता तिता कुराहरू आउन सक्छन्। त्यति बेला पनि ती तिता कुराहरूलाई सिधै निलेर अगाडि बढ्नुपर्छ। जित्नै पर्छ भन्ने मात्रै हुँदैन, त्यसबाट तिमीले कति केही सिक्यौ भन्ने कुरामा निर्भर हुन्छ। आफ्नो भाषा, वेशभूषा, परम्परा र संस्कृतिको जगेर्ना गर्नुपर्छ। भोलिको पुर्खा भनेका आजका हामी हौ। आफ्नो संस्कृति के त भनेर भोलिको लागि चिनाउनलाई हामीसँग आज ज्ञान हुनुपर्छ र त्यो ज्ञान त हामीले मिस मगर नेपाल 2000बाट प्राप्त गरिसक्यौँ। कोभिडको महामारीले गर्दा हामीले मिस मगर नेपाल 2020 र 21 ल्याउन सकेनौँ र मिस मगर नेपाल 2022 ले यहाँहरूलाई कुरिरहेको छ। त्यसैले आउनुहोस्, सिक्नुहोस् र प्रस्तुत गर्नुहोस्। जित्नै पर्छ भन्ने छैन, सिकिन्छ भन्ने त पक्कै पनि छ। आफ्नोपन, आफ्नो पहिचान, परम्परा र संस्कृतिलाई जोगाउने हाम्रो अभियान। जिलाओ।
मिस मगर नेपाल।
लौ अगाडि बढौ, अगाडि सरौ सबै साथी हो, मगर संस्कार अनि संस्कृति लैजानु छ माथि हो। यही भन्दै सुरु गरेँ मैले पाइला चाल्न, एकजुट हुनुपर्छ हामी कुसंस्कार अनि अन्धकारलाई फाल्न। झोर्ले, म हो सानिया पुन मगर, मिस मगर नेपाल 2019 को सेकेन्ड रनर अप। मे 24 को दिन मिस मगर नेपाल 2019 मा ताज पहिरिसकेपछि समय कति छिटो हिँडेछ थाहा नै भएन। यस्तो लाग्छ हिजो भर्खर मञ्चमा उभिएकी थिएँ। मेरो लागि मिस मगर नेपाल 2019 मा सेकेन्ड रनर अपको ताज पहिर्नु पनि जीवनको अविस्मरणीय अनुभव नै थियो। त्यो रात मैले बटुलेका खुसी यादहरू सधैँ जिन्दगीभर याद रहिरहनेछु, जोगाइरहनेछु।
र आज जिन्दगीको एक अध्याय समाप्त गर्ने यो अवसरमा मलाई मेरो यात्रामा सधैँ साथ रहिरहनुहुने सबैजनालाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै मेरो परिवारजन र एसटी क्रिएसन परिवारप्रति सधैँ कृतज्ञ रहिरहनेछु, जसको सहायता बिना यो सम्भव हुने नै थिएन। यस मिस मगर नेपालले हामी जस्ता चेलीहरूको बानी बेहोरामा परिपक्वता ल्याउनमा मात्र नभई धेरै थोरै सबै सामु चिलाउन पनि मद्दत पुर्‍याएको छ। जीवनमा अगाडि बढ्ने हौसला दिलाएको छ र जस्तोसुकै परिस्थितिलाई पनि सामना गर्ने हिम्मत र आत्मविश्वास दिलाएको छ। यसै गरी ममा पनि केही जिम्मेवारीहरू थपिएको छ र गर्वको साथमा म भन्न चाहन्छु, त्यो जिम्मेवारीहरू अपनाई राम्रोसँग साथै पूर्ण तरिकाले पुरा गर्नेछु र आगामी आउने नयाँ प्रतियोगीहरूलाई आफूले बटुलेका कुरा, कला अनि अनुभवहरू सिकाउन कदापनि पछि पर्ने छैन। मौलिकताको धनी हामी, संस्कृतिको खानी, संसारकै नमुना छ वेशभूषा पनि, मिठो भाषा, मिठो बोली, यही हाम्रो शान, हामी मगर अनि हाम्रो आफ्नै पहिचान। आउनुहोस्, म सानिया पुन मगरको तर्फबाट अब आउने मिस मगर नेपाल 2022 को नयाँ प्रतियोगीहरूलाई स्वागत गर्दै धेरै मायाको साथमा शुभकामना व्यक्त गर्दछु। जय मगर, जय मगरात। धन्यवाद।
मिस मगर नेपाल।
जातीय भाषा र संस्कृतिको उत्थान, प्रतिभाको प्रस्फुटन हाम्रो अभियान भन्ने मूल नाराका साथ आयोजना गरिएको मिस मगर नेपाल 2019 मा सहभागी भई भ्युअर चोइसको ताज पहिरिन सफल म उषा अर्मजा मगरको तर्फबाट सम्पूर्ण सम्पूर्णमा जोरले। हामी मगरहरूको वेशभूषा, कला, संस्कार र संस्कृतिलाई प्रष्टसँग बुझ्न, जान्न र त्यसलाई जीवन्त राख्न। नारीहरू केही गर्न सक्दैनन् भन्ने साँघुरो सोचाइ भएको समाजमा अवसर मिलेमा नारीहरूले पनि हरेक क्षेत्रमा काम गर्न सक्षम हुन्छन् भनेर साबित गर्न, आफूभित्र गुम्सेर रहेको प्रतिभाको प्रस्फुटन गर्दै व्यक्तित्व विकास गराउने अवसर हो मिस मगर नेपाल। त्यसैले यिनै अवसरहरूको सदुपयोग गर्नका लागि र आफ्नो व्यक्तित्व विकासको साथै समुदायको विकासका लागि मिस मगर नेपाल 2022 मा सहभागी भई आफूभित्रको क्षमतालाई बुझ्दै अगाडि बढ्न आग्रह गर्न चाहन्छु। विश्वव्यापी रूपमा फैलिएको महामारीको कारणले गर्दा हामीले मिस मगरलाई निरन्तरता दिन सकेनौँ। हामी फेरि पनि मिस मगर नेपाल 2022 लिएर उपस्थित भइसकेका छौँ। कति मगर समुदायका दिदीबहिनीहरू मिस मगर नेपालको प्रतीक्षामा हुनुहुन्थ्यो होला। अब ढिला नगरिकन आँट र हौसलाका साथ मिस मगर नेपाल 2022 मा सहभागी भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। जिलौ।
देश यो बनाउन पाइला चाल्दैछौँ।
माटोको माया बोकी अघि बढ्दैछौँ। जातीय भाषा संस्कृतिको उत्थान, प्रतिभाको प्रस्फुटन, हाम्रो अभियान, हाम्रो अभियान, यो हो मिस मगर नेपाल।
मिस मगर नेपाल।
ST Creation, Event, Fashion, Music.